नमस्ते।
आज हामी भुन्टी सिरियलको भाग 278मा अलिकति गहिरिएर हेर्दैछौँ। खास गरी त्यो भुन्टी र भूपेन्द्र बीचको जुन नाटकीय मोड आयो नि, त्यसमा।
हो, हामीसँग स्रोतको रूपमा भुन्टी र भूपेन्द्र, माफी र पुनर्मिलन भन्ने एउटा समीक्षाका केही बुँदाहरू छन्। अनि आजको हाम्रो उद्देश्य चाहिँ ती बुँदाहरूको आधारमा यो महत्त्वपूर्ण क्षणको गहिराई कस्तो रहेछ भनेर केलाउनु हो।
एकदम। यो भाग निकै चर्चामा पनि रह्यो।
हो नि, यो भागको सुरुवातमै भुन्टी र भूपेन्द्रको त्यो संवादले दर्शकलाई टक्क बाँधिहाल्छ, होइन?
अँ, त्यो त हो।
वर्षौं पछिको त्यो भेट, त्यो संवाद, जहाँ डर पनि छ अनि पश्चाताप पनि, दुवै एकैसाथ देखिन्छ। स्रोतले पनि यसलाई उनीहरूको त्यो टुटेको सम्बन्ध फेरि जोड्ने प्रयास भनेको छ।
हो, तर त्यो संवाद आफैमा जति महत्त्वपूर्ण छ नि, त्योभन्दा पनि भूपेन्द्रले खुलेर जसरी माफी मागे, त्यो क्षण चाहिँ बढी शक्तिशाली लाग्यो मलाई।
ए।
समीक्षाले त त्यसलाई भावनात्मक मात्र भनेको छ, तर मलाई लाग्छ यो केवल भावनात्मक मात्रै होइन है। यो त भूपेन्द्रको चरित्रमा आएको खै एउटा गहिरो परिवर्तनको सङ्केत पनि हुन सक्छ।
कसरी?
उसको त्यो शारीरिक भाषा, होइन, अनि आवाजको कम्पन, शब्दले भन्दा बढी बोलेको छ जस्तो लाग्छ त्यहाँ।
एकदम एकदम, त्यो महसुस हुन्छ। अनि भुन्टीको प्रतिक्रिया नि, त्यो पनि कस्तो, समीक्षामा उनको अनुहारको त्यो मिश्रित भावको कुरा छ। खिन्नता, स्वीकारोक्ति, आशा, सबै एकैचोटि।
हो।
तर त्यो मौनता, त्यो संवादको बीचको जुन मौनता छ नि, त्यसले सम्बन्धको जटिलता र भुन्टीको भित्री द्वन्द्वलाई जति प्रष्ट पार्छ, सायद शब्दले सक्दैन थियो होला।
त्यही त।
त्यो माफ गरिदिनुहोस् र म क्षमा दिन सक्नेछु बीचको जुन पल छ नि, साँच्चै कति अर्थपूर्ण है।
हो, यहाँ निर्देशनको प्रशंसा गर्नै पर्छ। मौनताको प्रयोगले संवादलाई झनै गहिरो बनाइदिएको छ।
अनि अर्को कुरा के छ भने रमिता र सुदाम जस्ता पात्रहरूको भूमिका पनि महत्त्वपूर्ण छ नि यहाँ।
अँ, त्यो पनि हो। उनीहरूको समर्थनले यो केवल दुई व्यक्तिको पुनर्मिलन मात्र नभएर एक किसिमको सामाजिक स्वीकारोक्ति पनि हो कि भन्ने देखाउँछ।
हो, रमिताको त्यो भनाई, जीवनमा कहिले दुःख आए पनि हार मान्नु हुँदैन, फेरि उठ्नुपर्छ, त्यसले त झन परिस्थितिलाई अलिकति दार्शनिक मोड नै दिन्छ।
हो नि।
तर एउटा प्रश्न उठ्छ, के यो माफी अनि यो समर्थनले मात्रै सम्बन्ध पहिलेकै ठाउँमा फर्केन त? समीक्षाले वास्तविक समझदारीको कुरो उठाएको छ, जुन सुदामले पनि औल्याएका छन्। के यो पश्चाताप क्षणिक आवेग मात्र हो कि यो दिगो परिवर्तनको सुरुवात हो? के लाग्छ?
यो महत्त्वपूर्ण प्रश्न हो, एकदमै। समीक्षाले यसलाई माफी, विश्वास र नयाँ सुरुवातको कथा भनेको छ नि।
हो।
त्यसले के सङ्केत गर्छ भने यो पुनर्मिलन त्यति सतही चाहिँ छैन, यो अलिक गहिरो छ। अब भूपेन्द्रको पश्चाताप कति साँचो हो र भुन्टीको क्षमा कति दिगो हुन्छ भन्ने कुरा त खै आगामी घटनाक्रमले नै देखाउला।
अँ, त्यो त हो।
तर स्रोतले विश्वास पुनर्निर्माण र आपसी सहयोगको महत्त्वलाई जोड दिएको छ। यो केवल माफी दिएर ट्याक्कै सकिने कुरो होइन।
सही हो, विश्वासको कुरो आइहाल्छ अनि चरित्र विकासको कुरा पनि छ नि। भुन्टीमा आएको त्यो आत्मविश्वास पहिलेको अलि डराउने सहने भुन्टीभन्दा फरक त्यो देखिन्छ।
हो, त्यो परिवर्तन स्पष्ट छ।
अनि उता भूपेन्द्रको पनि आफ्नो गल्तीप्रतिको त्यो स्वीकारोक्ति, यसले दुवै पात्र परिपक्व हुँदै गएको देखाउँछ, होइन र?
अवश्य, समीक्षाले पनि त्यही भनेको छ। अन्तिम दृश्यमा भुन्टीको आँखाको त्यो चमक अनि भूपेन्द्रको त्यो प्रतिबद्धता, त्यसले सिरियललाई एउटा सकारात्मक दिशा दिएको छ भनेर उल्लेख गरेको छ।
हो। त्यो चमक महत्त्वपूर्ण छ है।
हो, त्यो चमक महत्त्वपूर्ण छ। त्यो केवल खुसी मात्र होइन जस्तो लाग्छ। सायद एउटा नयाँ अध्याय सुरु गर्ने आँट पनि हो त्यो।
ए।
अनि भूपेन्द्रको प्रतिबद्धता पनि, त्यो केवल शब्दमा मात्र सीमित नरहेर व्यवहारमा पनि देखिनु जरुरी हुन्छ। अब त्यो त भविष्यका भागहरूले प्रष्ट पार्दै जालान्।
ठिक हो। त्यसो भए यो भागको सार चाहिँ के रह्यो त समीक्षाको आधारमा हेर्दाखेरि? मूलत यो भावनात्मक गहिराई, पात्रहरूको त्यो उल्लेख्य विकास र अझ विशेष गरी माफी र विश्वास पुनर्निर्माण जस्तो जटिल विषयको शक्तिशाली प्रस्तुति हो भन्न सकिन्छ।
मलाई त्यस्तै लाग्छ। यसले सम्बन्धको उतार चढावलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ।
हो।
र यसले दर्शकलाई सोच्न पनि बाध्य बनाउँछ होला।
के कुरामा?
यही कि सम्बन्धमा एकपटक विश्वास टुटिसकेपछि माफी माग्ने र दिने प्रक्रिया पूरा भए पनि त्यो विश्वासलाई साँच्चीकै पहिलेकै अवस्थामा फर्काउन कति सम्भव छ? व्यक्तिगत प्रतिबद्धता त छँदैछ, तर त्यसबाहेक अरू के कुराले यसमा भूमिका खेल्छ होला? खै, यो प्रश्न सायद सिरियलले आगामी दिनमा अझ खोतल्दै जाला कि।